नमस्ते साथीहरू, हार्दिक स्वागत छ लाेकसेवा अनलाइन युट्युब च्यानलमा। आज हामी 2077 असाेज 7 गते गोरखापत्रमा प्रकाशित विषयगत सामग्री लिएर उपस्थित भएका छौँ। वस्तुगत सामग्रीको लिङ्क भने हामी डिस्क्रिप्सनमा राख्नेछौँ। वस्तुगत सामग्री पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। 2077 असाेज 7 गते गोरखापत्रमा प्रकाशित विषयगत सामग्रीको पहिलो प्रश्न रहेको छ, कर्मचारी सञ्चय कोषको ऐतिहासिक पृष्ठभूमि सहित यसले लिएको दूरदृष्टि, दीर्घकालीन लक्ष्य, उद्देश्य तथा कार्यहरू उल्लेख गर्नुहोस्। यो प्रश्न रहेको छ। ऐतिहासिक पृष्ठभूमि। सैनिकहरूलाई सेवानिवृत्त जीवनमा आर्थिक राहत पुर्याउने उद्देश्यले विक्रम सम्वत 1991मा सैनिक द्रव्य कोषको स्थापना। पछि क्रमशः विक्रम सम्वत 2001मा निजामती प्रोभिडेन्ट फन्ड र विक्रम सम्वत 2012मा प्रहरी फन्डको व्यवस्था भएको। त्यस्तै सञ्चय कोष सम्बन्धी व्यवस्थालाई एकीकृत गरी विक्रम सम्वत 2017मा अर्थ मन्त्रालय अन्तर्गत रहने गरी कर्मचारी सञ्चय कोष विभागको स्थापना। सञ्चय कोष व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने उद्देश्यले विक्रम सम्वत 2019 भदौ 31 गते निजामती कर्मचारी नेपाली सेना र नेपाल प्रहरी समेतका लागि कर्मचारी सञ्चय कोष ऐन 2019 जारी गरी एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्थाको रूपमा कर्मचारी सञ्चय कोषको स्थापना। दूरदृष्टि। राष्ट्रिय सामाजिक सुरक्षा प्रदायकको अग्रणी भूमिकाद्वारा कोषलाई अन्तर्राष्ट्रिय स्तरको सामाजिक सुरक्षा संस्थाको रूपमा स्थापित गर्ने। दीर्घकालीन लक्ष्य। प्रभावकारी स्रोत परिचालन, दिगो एवं आकर्षक सुविधा, गुणस्तरीय सेवा तथा सम्भाव्य सामाजिक सुरक्षा कार्यक्रमको विस्तारको माध्यमद्वारा सङ्गठित क्षेत्रको सबै रोजगारसम्म कोषको दायरा विस्तार गरी कोषलाई नेपालको सुप्रतिष्ठित सामाजिक सुरक्षा संस्थाको रूपमा स्थापित गर्ने। नवीन व्यवस्थापन पद्धति, गुणात्मक सञ्जालको विकास र विस्तार, उद्यमशील र प्रतिस्पर्धी कार्य पद्धति, व्यापक सहकार्य र साझेदारीका आधारमा कोषलाई एक सक्षम अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संस्थाको रूपमा परिचित तुल्याउने। सञ्चय कोष र सामाजिक सुरक्षा सुविधाहरूको व्यवस्थापनद्वारा सञ्चयकर्तालाई सामाजिक सुरक्षाको प्रत्याभूति दिई कोषलाई सन्तुष्ट सञ्चय कोषको ठूलो परिवार बनाउने। कोषमा उपलब्ध दीर्घकालीन बचतलाई देशको पूर्वाधार विकासको क्षेत्रमा उपयोग गरी आर्थिक विकासमा योगदान पुर्याउने। उद्देश्य। कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार नेपाल सरकार एवं सङ्गठित संस्थाको कर्मचारीहरू र अन्य कर्मचारीहरूका निमित्त सञ्चय कोष व्यवस्थापन गर्नु। कार्यहरू। उपरोक्त उद्देश्य प्राप्ति गर्न कर्मचारी सञ्चय कोषले निम्न अनुसार कार्य गर्दछ। सञ्चयकर्ताको नाममा कट्टी भएको रकमको सङ्कलन गर्ने, सङ्कलित कोष कट्टी रकमको व्यवस्थापन गर्ने, उपलब्ध स्रोतलाई सुरक्षित तथा प्रतिफलयुक्त क्षेत्रमा परिचालन गर्ने, स्रोतको परिचालनबाट प्राप्त प्रतिफलको समानुपातिक वितरण गर्ने, सामाजिक सुरक्षा सुविधाहरूको सञ्चालन तथा व्यवस्थापन गर्ने, सेवाकालीन सामाजिक आवश्यकताका लागि विभिन्न प्रकारका सापटी सुविधा सञ्चालन तथा व्यवस्थापन गर्ने, प्रत्येक आर्थिक वर्षको कारोबारहरूको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकार समक्ष प्रस्तुत गर्ने। 2 नम्बर प्रश्न, नेपालमा सरकारी खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउने उपाय उल्लेख गर्नुहोस्। सरकारले गर्ने खर्चमा मितव्ययिता, कार्यदक्षता एवं प्रभावकारिता कायम गरी समग्र खर्चलाई उपलब्धिमूलक बनाउने कार्य खर्च व्यवस्थापन हो। नेपालमा सरकारी खर्च व्यवस्थापनलाई प्रभावकारी बनाउन सरकारी तहमा कानुनी एवं संस्थागत व्यवस्था गरिएको छ र पनि मुलुकको सरकारी खर्च व्यवस्थापन कार्य प्रभावकारी भएको पाइँदैन। यसका लागि निम्न उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। चालु खर्चको मापदण्ड तयार गरी निश्चित सीमाभित्र राख्ने, पुँजीगत खर्च वृद्धि गर्ने, सरकारी अनुदान सरकारी अनुदान, सरकारी सहायता, क्षतिपूर्ति आदिका लागि मापदण्ड बनाई लागू गर्ने, भुक्तानीको स्रोत निश्चित नगरी कुनै पनि दायित्व सिर्जना गर्न नपाइने व्यवस्था गर्ने, क्षेत्रगत खर्च नीति तयार गरी लागू गर्ने, सार्वजनिक खर्चलाई लैङ्गिक उत्तरदायी बनाउन लैङ्गिक बजेट लागू गर्ने, सरकारी खर्च कुशलता मापन गर्ने संयन्त्र निर्माण गर्ने, कार्य सम्पादनमा आधारित बजेट लागू गर्ने, योगदानमूलक निवृत्ति भरण प्रणाली लागू गर्ने, गैर बजेट खर्चलाई पूर्ण नियन्त्रण गर्ने, स्थानीय तहमा वित्तीय निक्षेपण गरी स्थानीय तहको विकास कार्य व्यवस्थापन गर्ने, सरकारी खर्चको अनुगमन र मूल्याङ्कनमा प्रभावकारिता ल्याउने, आर्थिक कार्यविधि ऐन नियमको पालना गरी वित्तीय अनुशासन कायम गर्ने। 3 नम्बर प्रश्न, नेपालको बजेट तर्जुमा कार्यमा राष्ट्रिय योजना आयोगको भूमिकाबारे छोटकरीमा चर्चा गर्नुहोस्। सरकारी आय र व्ययको अनुमानित विवरण बजेट हो। बजेट सरकारको वार्षिक नीति तथा कार्यक्रम पनि हो। नेपालमा बजेट तयार गर्ने गराउने दायित्व अर्थ मन्त्रालयको हुने कानुनी व्यवस्था भए पनि बजेट तर्जुमामा राष्ट्रिय योजना आयोगको भूमिका महत्त्वपूर्ण हुन्छ। बजेट तर्जुमामा राष्ट्रिय योजना आयोगको भूमिकालाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। विकास कार्यक्रमको नीतिगत लक्ष्य निर्धारण गर्ने, मार्गदर्शन तयार गर्ने, अर्थ मन्त्रालयसँग समन्वय गरी बजेट सीमाको प्रारम्भिक अनुमान तयार गर्ने, बजेट समिति र स्रोत समितिमा पेश गर्ने, अर्थ मन्त्रालयसँग समन्वय गरी मन्त्रालयगत बजेट सीमा तयार गर्ने, बजेट अनुमानमाथि नीतिगत छलफल गर्ने, वार्षिक कार्यक्रम स्वीकृत गर्ने, मध्यकालीन खर्च संरचना तयार गर्ने, परिमार्जन गर्ने। 4 नम्बर प्रश्न, सार्वजनिक ऋण भनेको के हो? सार्वजनिक ऋणका उद्देश्यहरू उल्लेख गर्नुहोस्, यो प्रश्न रहेको छ। सरकारले देशभित्र तथा देश बाहिरबाट लिने ऋणलाई सार्वजनिक ऋण भनिन्छ। सरकारले यस्तो ऋण व्यक्ति, फर्म, बैंक तथा वित्तीय संस्थाबाट उठाउने गर्छ। स्वदेशभित्रबाट लिने ऋणलाई आन्तरिक ऋण भनिन्छ भने विदेशबाट लिने ऋणलाई वैदेशिक ऋण भनिन्छ। यस्तो ऋण तोकिएको समयपछि धेरैजसो अवस्थामा ब्याज समेत समावेश गरी फिर्ता गर्नुपर्ने हुन्छ। सरकारद्वारा ऋण उठाउन चलनको सुरुवात 18औं शताब्दीबाट सुरु भए पनि प्रथम विश्वयुद्धको समकालदेखि यसको व्यापकता रहेको पाइन्छ। परम्परागत अर्थशास्त्री एडम स्मिथ बेस्टबलले सरकारले ऋण लिने कार्यलाई व्ययको खर्च बढाउने, खराब आर्थिक नीति पैदा गर्ने जस्ता विचार राखेको पाइन्छ भने आधुनिक अर्थशास्त्रीहरूले यसलाई उत्पादनशील साधनको रूपमा लिएको पाइन्छ। सरकारले खर्च गर्ने राजस्वबाट नपुग भएमा चालु घाटा बेहोर्ने ऋण लिने गर्छ। सार्वजनिक ऋण उठाउन बन्ड, ट्रेजरी बिल जस्ता वित्तीय साधनको प्रयोग गरिन्छ। सार्वजनिक ऋण सरकारी वित्तीय नीतिको एक प्रभावकारी औजार पनि हो। सार्वजनिक ऋणका उद्देश्यहरू: सरकारी घाटा बजेट पूर्ति गर्ने, आर्थिक मन्दी नियन्त्रण गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, मुलुकको आर्थिक सामाजिक विकास गर्नका लागि वित्तीय साधन स्रोत उपलब्ध गराउने, सङ्कटकालीन अवस्थाको सामना गर्ने, आर्थिक वृद्धि गर्ने, आर्थिक स्थायित्व कायम गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने, उत्पादनशील र उत्पादकत्व बढाउने, प्राथमिकता प्राप्त क्षेत्रको लगानी बढाउने, रोजगारीको अवसर सिर्जना गर्ने। 5 नम्बर प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी के कस्ता नीतिहरू अवलम्बन गरेको छ, लेख्नुहोस्। नेपालको संविधान 2072 को धारा 51 ञ अनुसार राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी निम्न अनुसार नीतिको अवलम्बन गरेको छ। असहाय अवस्थामा रहेको एकल महिलालाई सिप, क्षमता र योग्यताका आधारमा सामाजिक रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने, जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई पुनर्स्थापना संरक्षण सशक्तिकरण गरी स्वावलम्बी बनाउने, प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपभोगको सुनिश्चित गर्ने, बालबच्चाको पालन पोषण, परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने, बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने, मुक्त कमैया, कमलरी, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारको व्यवस्था गर्दै पुनर्स्थापना गर्ने, राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने, युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने, आदिवासी जनजातिको पहिचान सहितको सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजाति तथा स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने, अल्पसंख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने, मधेसी समुदाय, मुस्लिम र पिछडा वर्गलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अवसर र लाभको समान वितरण तथा त्यस्ता समुदायभित्रको विपन्न नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने, उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकास र आधारभूत आवश्यकता परिपूर्तिका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने, सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिकता प्रदान गर्ने, स्वास्थ्य, स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने र खेलकुदलाई राष्ट्रिय एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमका रूपमा विकास गर्ने, सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने। यी त थिए 2077 असाज 7 गते प्रकाशित गोरखापत्रमा प्रकाशित विषयगत सामग्रीहरू। वस्तुगत सामग्री, आज प्रकाशित वस्तुगत सामग्रीहरूको लिङ्क भने हामी डिस्क्रिप्सनमा राख्नेछौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। अर्को भिडियोसम्मका लागि यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।